प्रभुलाई धन्यवाद भएको होस् समयको लागि। हुन्छ, तपाईँहरूले मसँग रोमी 5 अध्याय पल्टाउनु। रोमी 5:8 पद हामी पढौँ। तर परमेश्वरले हामीतर्फ आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ, हामी पापी हुँदाहुँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। हुन्छ, प्रार्थना गरौँ। प्रभु, धन्यवाद छ पिता तपाईँको वचनको निम्ति अनि विशेष तपाईँको प्रेमको निम्ति धन्यवाद दिन्छौँ प्रभु। सहायता दिनुभएको होस्, डोर्याइदिनुहोस् प्रभु। तपाईँको प्रेम बुझ्न हामी हरेकलाई सहायता दिनुभएको होस्। आज पनि सहायता माग्छौँ, तपाईँ भर पर्दै प्रार्थना गर्छौँ प्रभु येशूको नाममा। हुन्छ, आज चाहिँ मैले तपाईँहरूको माझमा ल्याएको छु परमेश्वरको प्रेम भन्ने विषय है। आज चाहिँ हामी हेर्नेछौँ परमेश्वरको प्रेमको विषयमा। अनि पहिले चाहिँ यो हामी विचार गरौँ कि यस संसारमा रहेका मानिसहरूको प्रेमको बारेमा। सामान्यतः यस संसारमा चाहिँ हामी बुझ्दछौँ दुई किसिमको प्रेम हुँदछन् है मानिसहरूको माझमा। त्यहाँ चाहिँ दुई किसिमको प्रेम रहेको हुन्छ। एउटा चाहिँ त्यहाँ देखावटी बाहिरी प्रेम हामी देख्दछौँ, जो चाहिँ मानिसको केही समयको प्रेम अस्थायी रूपमा र भन्ने हो भनेदेखि केही चाहनाको निम्ति त्यहाँ बाहिरी रूपमा गरिने प्रेम हामी देख्दछौँ। अनि अर्को चाहिँ केही भन्ने गर्छन्, त्यो चाहिँ मनदेखि गर्ने प्रेम भनेर है। अब यी कुराहरू भने तापनि तरै पनि मानिसहरूको प्रेममा चाहिँ के चाहिँ हुँदैन भने त्यहाँ एउटा सत्यता अथवा सिद्धता चाहिँ हुँदैन है। मानिसहरूको प्रेममा साँचो सिद्धता चाहिँ रहेको हुँदैन। तर आज म भन्न चाहन्छु तपाईँहरूलाई कि त्यहाँ मानिसको प्रेमभन्दा पनि अझ माथि, अझ उच्च प्रेम है त्यहाँ चाहिँ रहेको छ। त्यो चाहिँ परमेश्वरको प्रेम हो है। परमेश्वरको प्रेम हो, जुन प्रेम चाहिँ मानिसको प्रेमभन्दा पनि अझ माथि रहेको छ, जुन प्रेम चाहिँ मानिसले गर्ने भन्दा पनि अझै धेरै ठुलो प्रेम हो। त्यसैले पहिले हामी यो विचार गरौँ, बाइबलले चाहिँ प्रेमलाई कसरी वर्णन गर्दछ त? बाइबलले बताएको छ प्रेमले खुबै सहन्छ र दयालु हुन्छ है। प्रेमले डाहा गर्दैन, प्रेमले आफ्नो प्रशंसा गर्दैन। अझ बताएको छ घमण्डले फुलिँदैन, रुखो व्यवहार गर्दैन, आफ्नै भलाइ खोज्दैन। भनिएको छ झडङ्ग रिसाउँदैन, खराबीको हिसाब राख्दैन, अधर्ममा आनन्दित हुँदैन है। बाइबलले प्रेम यसरी बताएको छ, तर सत्यतामा आनन्दित हुन्छ। अनि अझ बताइएको छ सबै कुरा सहन्छ, सबै कुरामा विश्वास गर्छ, सबै कुराको आशा गर्छ, सबै कुरामा धीरज धर्छ है। बाइबलले प्रेम चाहिँ यस्तो प्रकारको छ। अनि हामी बुझ्छौँ यही उदाहरण नै परमेश्वरको साँचो प्रेमको सार हो है। यही उदाहरण नै परमेश्वरको साँचो प्रेमको सार हो है। अनि यही विवरण जुन परमेश्वरद्वारा गरिएको प्रेमको विवरण हो, उहाँले यहाँ दिनुभएको चाहिँ यही हो, परमेश्वरद्वारा गरिएको प्रेमको विवरण। किन? किनभने परमेश्वर प्रेम हुनुहुन्छ है। उहाँ प्रेम हुनुहुन्छ अनि उहाँ त्यस्तै हुनुहुन्छ है। अहिले हामीले हेऱ्यौँ उहाँ त्यस्तै हुनुहुन्छ, उहाँ प्रेमिलो हुनुहुन्छ, दयालु हुनुहुन्छ, कोमल हुनुहुन्छ। तपाईँहरूको निम्ति तपाईँहरूलाई उहाँ प्रेम गर्नुहुन्छ। त्यसैले परमेश्वर प्रेम हुनुहुन्छ भन्नुको अर्थ चाहिँ यो हो कि उहाँ दयालु हुनुहुन्छ है, उहाँ अनुग्रही हुनुहुन्छ, उहाँ प्रेमिलो हुनुहुन्छ। अनि भन्ने हो भनेदेखि प्रेम चाहिँ परमेश्वरको एउटा यो गुण हो है। खास भन्ने हो भने प्रेम चाहिँ परमेश्वरको एउटा यो गुण हो। यसले परमेश्वरको चरित्रलाई देखाउँछ कि उहाँ चाहिँ प्रेम हुनुहुन्छ भन्ने कुरा है। अनि उहाँले गर्नुभएका हरेक कुराहरू नै त्यहाँ चाहिँ न्यायसङ्गत र उचित छन् है। परमेश्वरले गर्नुहुने सबै कुराहरू प्रेमिलो हुँदछ। उहाँ साँचो प्रेमको एउटा सिद्ध उदाहरण हुनुहुन्छ है। साँचो प्रेमको एउटा सिद्ध उदाहरण हुनुहुन्छ। त्यसैले उहाँले आफ्नो पुत्रलाई चाहिँ उद्धारकर्ताको रूपमा यस संसारमा पठाउनु भयो हैन र? तपाईँहरूलाई याद छ येशू ख्रीष्ट चाहिँ आउनु भएकै थियो है यस संसारमा भन्ने कुरा हैन।
आजभन्दा 2000 वर्ष अगाडि तपाईँहरूले सुन्दै आउनुभएको छ, विशेष गरी प्रभुलाई नचिन्नु भएकाहरूलाई म भन्दैछु है, तपाईँहरूको निम्ति म बताउँदैछु। तपाईँहरूलाई थाहा छ येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि आउनुभएको थियो भन्ने कुरा है। उहाँ किन आउनुभएको थियो त? त्यो चाहिँ परमेश्वरको प्रेमले गर्दा थियो है। उहाँको प्रेमले गर्दा थियो, हामीप्रति रहेको उहाँको प्रेमले गर्दा थियो। उहाँ चाहिँ हाम्रो पापहरूको सट्टामा बलिदान हुनलाई चाहिँ है उहाँ चाहिँ संसारमा आउनुभएको थियो। अनि परमेश्वरले चाहिँ आफ्नो पुत्रलाई है त्यो चाहिँ उद्धारकर्ताको रूपमा पठाउनु भएको थियो त्यो बलिदान हुनलाई। त्यो चाहिँ कसको निम्ति थियो होला है? त्यो चाहिँ तपाईँहरूको निम्ति थियो। सुन्दै हुनुहुन्छ? तपाईँहरूको निम्ति थियो, त्यो मेरो निम्ति थियो है, मेरो र तपाईँहरूको निम्ति थियो त्यो प्रेम उहाँले गर्नुभयो, जुन चाहिँ उहाँले आफ्ना हातहरूमा अनि आफ्ना खुट्टाहरूमा काँटी ठोकिँदै दुःख भोग्दै चाहिँ उहाँले लिनुभयो, सहनुभयो है। तपाईँलाई प्रेम गर्नुभएर हो त्यो चाहिँ। अनि परमेश्वरको प्रेमले चाहिँ यस्तो कुरा कहिले पनि गर्दैन है, जुन कुरा चाहिँ परमेश्वरको प्रेमले आफैलाई है कसैमाथि जबरजस्ती गर्दैन। तपाईँले सुनिरहनु भएको छ परमेश्वरको सन्देश उहाँको प्रेमको विषयमा, अनि परमेश्वरको प्रेमले चाहिँ तपाईँलाई जबरजस्ती गर्दैन, तर तपाईँले नै उहाँलाई अथवा उहाँको नजिक गएर चाहिँ है अनि उहाँको प्रेममा चाहिँ आउनु पर्दछ है। हो, त्यसैले परमेश्वरको प्रेमले चाहिँ सबैलाई दया देखाउँछ है। अस्ति नै पनि मैले बताएँ, चाहे गरिब होस् चाहे धनी है, जस्तो सुकै व्यक्ति होस्, सबैलाई चाहिँ परमेश्वरको प्रेमले चाहिँ दया देखाउँछ है, दया। अनि भन्ने हो भनेदेखि प्रभु येशूको प्रेमले कुनै पनि भेदभाव त्यस्तो नराखिकन सबैको लागि चाहिँ गर्नुभयो उहाँले प्रेम। अनि यो कुरा पनि म भन्न चाहन्छु कि परमेश्वरको प्रेमले चाहिँ आज्ञाकारिताको माग गर्दैन है। भन्छन् संसारमा हामीले त्यहाँ मुक्ति पाउनलाई त्यहाँ असल कामहरू गर्नुपर्छ है, त्यस्तो भनाइहरू छ, धर्म कर्म गर्ने कुराहरू। तर यस्ता आज्ञाकारिताको कुरा चाहिँ परमेश्वरको प्रेममा त्यहाँ प्रेमले माग गर्दैन, तर यसले चाहिँ अनुग्रह चाहिँ प्रदान गर्छ। बुझ्नुभयो? अनुग्रह। अनि परमेश्वरको प्रेमले चाहिँ जहिले पनि अरूको रुचिलाई हेर्नुहुन्थ्यो। पहिले पनि जब उहाँ आजभन्दा 2000 वर्ष अगाडि संसारमा आउनुभयो त्यो समयमा र आज पनि उहाँले हेर्नुहुन्छ है अरूको रुचि है। अनि हामीलाई बताएको छ परमेश्वरको प्रेमको बारेमा सबैभन्दा ठुलो है, अझ चिनिएको है अभिव्यक्ति त्यहाँ व्यक्त गरिएको पद चाहिँ यूहन्ना 3:16 नै हो। अब त्यहाँ त्यो पद चाहिँ जे होस् तपाईँहरू धेरैलाई थाहा छ अवश्य पनि। अनि त्यो पदले बताउँछ परमेश्वरले चाहिँ संसारलाई प्रेम गर्नुभयो भनेर। मैले पनि करिब 9 वर्ष, 9.5 वर्ष अथवा 9 वर्ष अगाडि यो पदलाई राम्ररी जानेको थिएँ। त्यति बेला नि मैले प्रभुलाई चिनेँ है। त्यसैले तपाईँहरूले पनि यो पदलाई विचार गर्नुहोस् कि साँच्चै नै परमेश्वरले प्रेम गर्नुभएको त। यहाँ भनेको छ संसारलाई। ओहो है, संसार भनेपछि तपाईँ पनि यही संसारमा त हुनुहुन्छ नि होइन र? भनेपछि तपाईँलाई उहाँले प्रेम गर्नुहुन्छ है, यस्तो प्रेम गर्नुहुन्छ तपाईँलाई है। कस्तो गर्नुभयो उहाँले? आफ्नो एक मात्र जन्माएको पुत्रलाई दिने किसिमको प्रेम है। अब तपाईँ अनन्त विनाशतर्फ गइरहनु भएको थियो, तर उहाँले चाहिँ त्यसबाट बचाउन आफ्नै प्राण अर्पण गर्नुभयो है, आफ्नै प्राण। त्यो ठुलो प्रेम गर्नुभयो उहाँले है। उहाँले यसरी गर्नुभयो। अनि त्यस्तै त्यहाँ अर्को समाचारको घोषणा गर्ने अर्को पद पनि अघि हामीले पढ्यौँ, रोमी 5:8 है। त्यहाँ पनि बताएको थियो परमेश्वरले हामीतर्फ आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ है। हामी पापी हुँदाहुँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो हो।
हामी पापी हुँदाहुँदै है पाउनुपर्ने दण्ड चाहिँ हामीले थियो, तर उहाँले लिइदिनु भयो है। हाम्रो ठाउँमा उहाँ आइदिनु भयो र उहाँले लिइदिनु भयो है। त्यसैले यी पदहरूद्वारा हामी देख्दछौँ कि परमेश्वर चाहिँ है त्यस अनन्त घरमा उहाँसँग सहभागी भएको हामी चाहिँ उहाँसँग सहभागी भएको उहाँ चाहनुहुन्छ है। अनि उहाँको ठुलो इच्छा यही हो कि हामी सबैले अनन्त मुक्ति पाऊँ भन्ने उहाँको इच्छा हो। हामी कोही पनि नष्ट नहौँ भन्ने उहाँको इच्छा हो। अनि उहाँले अघि मैले पनि बताएँ, सबैभन्दा ठुलो मोल तिरिदिनु भयो, त्यो चाहिँ कलवरी क्रुसमा है। कलवरी क्रुसमा थियो, उहाँले तिरिदिनु भयो। किन तिरिदिनु भयो थाहा छ? किनकि हामी जीवनमा प्रवेश गरौँ भनेर चाहिँ उहाँले आफ्नै प्राणको मोल चाहिँ तिरिदिनु भयो क्रुसमा है, जीवनमा प्रवेश गरौँ भनेर। त्यसैले यदि तपाईँहरूले है आफ्ना पापहरू मानिलिनु भएर है प्रभुलाई प्रभु र मुक्तिदाताको रूपमा स्वीकार गर्नुहुन्छ, हृदयदेखि विश्वास गर्नुहुन्छ भने तपाईँहरूले मुक्ति पाउनुहुनेछ है। तपाईँहरूको पाप क्षमा हुनेछ अनि उहाँले दिनुहुनेछ है। त्यसैले म भन्न चाहन्छु अनि म आशा गर्दछु कि तपाईँहरूले उहाँको प्रेमलाई बेवास्ता नगर्नु भएको होस् है। सुन्दै हुनुहुन्छ? उहाँले गर्नुभएको त्यो बलिदानमय प्रेमलाई बेवास्ता नगर्नुहोस्। उहाँ कहाँ चाँडै नै आउनुहोस् है। उहाँलाई प्रभु र मुक्तिदाताको रूपमा विश्वास गर्नुहोस्। चाँडै नै आउनुहोस्, उहाँलाई प्रभुलाई चिन्नुहोस्। त्यसपछि तपाईँले पनि साँचो अनन्त जीवन पाउनुहुनेछ। विचार गर्नुहोस् उहाँको प्रेमको विषयमा, तपाईँको पापको विषयमा है। उहाँले तपाईँलाई चाँडै नै बचाउन चाहनुहुन्छ। हुन्छ, धन्यवाद। म यति भन्न चाहन्छु।